नेपाली प्रधान सेनापतिलाई भारतमा मानार्थ महारथीको दर्जा। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेपालका प्रधान सेनापति अशोक राज सिग्देलले भारतीय सेनाको मानार्थ महारथीको दर्जा प्राप्त गरेका छन्। भारतको राजधानी नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा बिहिबार बिहान आयोजित एक विशेष समारोहबीच राष्ट्रपति द्रौपदी मुर्मुले प्रधान सेनापति सिग्देललाई मानार्थ महारथीको दर्जा प्रदान गरेकी हुन्। कार्यक्रममा भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी लगायत त्यहाँका उच्च सुरक्षा तथा सैन्य अधिकारी, नेपाली दूतावासका अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सिग्देललाई सुपरबल जनसेवा श्री महारथी भनी सम्बोधन गरिएको थियो। नेपालले भारतको र भारतले नेपालको सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा दिने परम्परा रहेको छ। भारतीय स्थल सेना अध्यक्ष द्विवेदीको निमन्त्रणामा प्रधान सेनापति सिग्देल मङ्सिर 26 गते भारत प्रस्थान गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले गत मङ्सिर 6 गते भारतीय स्थल सेना अध्यक्ष द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका थिए। मङ्सिर 5 गते नेपाल आएका द्विवेदी 9 गते स्वदेश फर्किएका थिए। प्रधान सेनापति सिग्देलले भारतीय समकक्षलाई भेटेका छन्। भारतीय स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीसँग बुधबार उनले शिष्टाचार भेटवार्ता गरेका थिए। प्रधान सेनापतिले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार Ajit Doval, Chief of Defence Staff General Anil Chauhan, रक्षा सचिव र विदेश सचिवसँग पनि भेटघाट गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उनको सम्मानमा भारतीय सेनाको टुकडीले सम्मान गारत अर्पण गरेको थियो। भ्रमण टिममा सिग्देल पत्नी निता छेत्री सिग्देल सहित 9 जना सहभागी छन्। प्रधान सेनापतिलाई बलाध्यक्ष रथी प्रदीप जङ केसीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई गरेका थिए। भ्रमणको क्रममा उनले भारतका अरू उच्च पदस्थ पदाधिकारीहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। इन्डियन मिलिटरी एकाडेमीमा तालिमरत अधिकृत क्याडेटको अन्तिम दलेल कवाजमा प्रमुख अतिथिको रूपमा प्रधान सेनापति सहभागी हुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उनको अनुपस्थितिमा बलाध्यक्ष रथी प्रदीप जङ केसीलाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिएको छ। सिग्देल मङ्सिर 30 गते स्वदेश फर्किनेछन्। यसैबीच केही दुई तारे जनरल छिट्टै सेवाबाट बिदा हुने भएका छन्। प्रधान सेनापति अशोक राज सिग्देलको सचिवालय हेर्दै आएका लमजुङका आसबहादुर गुरुङ माघमा घर जाने बुझिएको छ। सुदर्शन सिलवाल पनि घर जाने लाइनमा छन्। पूर्व डीआईजी तथा एमाले पूर्व सांसद नवराज सिलवालका भाइ हुन्। फागुनमा सेवाबाट अवकाश हुने उनी बर्दिवास स्थित मध्यपूर्वी पृतनामा छन्। सुविधा सम्पन्न सो पृतनामा प्रधान सेनापति पूर्णचन्द्र थापाकै पालामा क्यान्टोनमेन्ट पनि निर्माण गरिएको छ। अस्पताल, मेडिकल स्कुल सबै त्यहीँभित्र छ। जग्गा धेरै भएर गल्फ कोर्स पनि बनाइएको छ। त्यसैगरी यसअघि प्रवक्ताको जिम्मेवारी सम्हालिसकेका पोखराका पृतनापति सन्तोष बल्लभ पौडेल पनि घर जाँदैछन्। उनीहरू गएपछि रिक्त हुने पदमा को आउँछ भन्ने तय भइसकेको छैन। वरिष्ठताको आधारमा प्रेमबहादुर पुन, हरेन्द्र पाठक लगायतलाई पठाइने गाईगोई छ। आशबहादुरको ठाउँमा प्रेमबहादुर जाने सम्भावना छ। उनी हाल शान्ति सेना निर्देशनालयमा छन्। उहाँ सिनियर हुनुहुन्छ। पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदा उहाँको कार्यकाल हेर्नुभएको थियो, स्रोतले भनेको छ। हरेन्द्र भने हेटौडा स्थित मध्य पृतना जाने देखिएको छ। उपरथी प्रदीपजङ केसीको बलाध्यक्ष रथीमा बडुवा भएपछि उनलाई त्यहाँको पृतनापति बनाएर पठाउन लागि हो। हालै दुई तारेमा बडुवा भएका मधुकर कार्की सन्तोष बल्लभको ठाउँमा पोखरा जाने अनुमान छ। रौतहटको बिरदल गणका लेफ्टिनेन्ट कर्णल गंगा विष्टलाई बुटौल स्थित सैनिक स्कुल हेर्ने जिम्मेवारी दिएर पठाइएको छ। यसैबीच United Nation Multidimensional Integrated Stabilization Mission in the Central Africa Republic मिनुस्कामा तैनात लाइट इन्फेन्ट्री बटालियन LIB अन्तर्गत श्री महावीर गन रेन्जर शान्ति सेना दोस्रो डफा स्वदेश फर्किएको छ। उक्त गणलाई बदली गर्नका लागि श्री युद्ध भैरव गण शान्ति सेना तेस्रो डफाका 225 जना नेपाली शान्ति सैनिकहरूको पहिलो टोली प्रमुख सेनानी प्रमोद कुमार शर्माको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको चार्टर्ड विमानद्वारा मिसन इलाकातर्फ प्रस्थान गरेको नेपाली सेनाले जनाएको छ। यसअघि सोही मिसनमा आफ्नो कार्यकाल सम्पन्न गरी दोस्रो डफामा कार्यरत 225 जना शान्ति सैनिकहरू सेनानी हरिकुमार पाण्डेको नेतृत्वमा मङ्सिर 25 गते नै स्वदेश फिर्ता भएका थिए। हाल उक्त मिसनमा नेपाली सेनाका 1244 जना शान्ति सैनिकहरू कार्यरत रहेका छन्।